हेलो, नमस्ते, I'm Susmita Gurung. यहाँहरू पनि सन्चो हुनुहुन्छ होला, म पनि सन्चो छु होइन। आज चाहिँ सेकेन्ड डे चाहिँ पोखरामा म चाहिँ कहाँ जाँदैछु भन्दाखेरि ड्रिम सिटी, पोखराको भाइरस प्लेस जाँदैछु। बाटो कता हो के हो थाहा छैन, इनड्राइभ गर्ने अनि जाने। सरोज पनि होइन, सरोज भएको भए त सरोजले हामीलाई पुऱ्याइदिन्थ्यो। हामी आफै उस्तै उस्तै भएर जाँदैछौँ। घाम यस्तरी पाँचवटा लागेको छ, यो पाँचवटा घामलाई पार गरेर हिँड्दैछु। लास्टै गर्मी, लास्टै गर्मी। अब आएको बेला घुम्नै पर्यो, त्यही भएर हामी चाहिँ ड्रिम सिटी पोखरा जाँदैछौँ। सबैजनालाई हेरेर साथ सपोर्ट गर्नु पोखरातिरको इनड्राइभको चाहिँ काम छैन क्या। अब जुन रेटमा भनेको छ त्यही रेटमा लानुपर्छ नि होइन, तर अब त्यो रेटमा नभएर चाहिँ पैसा बढी दिनुपर्ने अरे। अनि एक्सेप्ट गर भनेर मैले भने हुँदैन नि त, मेरो काम भनेको रिक्वेस्ट गरिसकेपछि तिनीहरूले एक्सेप्ट गरेपछि त्यहाँ आउनु पऱ्यो नि त। उल्टै पो ठुलो कुरा गर्छ, एक्सेप्ट किन रेट घटाएर हाने साह्रै, रेट घटाएर हालेको हो र जतिसम्म मिल्छ त्यतिसम्म हामी पनि सस्ता नै रोजिन्छ नि त। रिस उठ्ने। ड्रिम सिटीमा जानुपर्ने 665 आयो, एक्सेप्ट गर्यो, अहिले चाहिँ आएर हुँदैन अरे। यो पोखरातिरको इनड्राइभको काम छैन। रिसै उठ्ने, यस्तो रेट हुन्छ र? काठमाडौँतिर त यस्तो हुँदैन त नि। जे पाए त्यही यार, किन चलाउनु त नि, एक्सेप्ट किन गर्नु त? हुँदैन भने हुँदैन भन्ने भइहाल्यो, एक्सेप्ट गर्नुलाई जरुरी पनि थिएन, त्यहाँ सयौँ लाइनमा लागिराखेको हुन्थ्यो। रिस उठ्छ यार, हिँड्ने बेलामा भेजा खराब गर्छ। यो पोखराको इनड्राइभवालाको काम छैन है गाइस, पोखराले डुबाउँदो रहेछ गाइस। के भन्छ, रेट एक्सेप्ट गर्छन् अनि त्यस पछाडि पैसा डबल माग्दो रहेछ। यो पोखराको इनड्राइभको कामै छैन। रिसै उठ्छ यार, त्यस्तो पनि हुन्छ। क्रस गरिहाल्छ त, छिटो आउने भ्याउदैन यार। दुईटा इनड्राइभले रिस उठा, छिटो आउने। 600 रेट लाउँछ अनि त्यस पछाडि के भन्छ, जान आउनुलाई 2500 अरे। किन लाउनु 2500? रिसै उठ्छ। हो र, कहाँ पुग्यो? ए पर छिटो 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 छिटो, ढिलो भयो। के भन्छ, हामीलाई त यो मान्छेले छोडेर कुदेर हामी चाहिँ कुद्दैछौँ होइन, गाडीले पनि छोड्यो अरे यता। अनि इनड्राइभले धोका दिएर हामीलाई त्यस्तो भएको, अघि लगाएको कपडाले पनि धोका दियो, त्यही भएर हामी चाहिँ यहाँ कुद्दैछौँ। मान्छे छोडिसक्यो, मार्छ अब अङ्कलले। खोइ अङ्कल, गाडी पुगिसक्यो, मारो अब यो गाडी हो।
नम्बर 22मा लाग्यो कुन्दी।
अब चाहिँ हामी चाहिँ के भन्छ, छोरेपाटनदेखिको ड्रिम सिटी गएको, ड्रिम सिटी जानुलाई भाडा मात्रै 2500 ठिक पार्दा हुन्छ यो पोखरामा चाहिँ।
2500 होइन,
सरी, यहाँदेखि होइन, परदेखि।
ए।
अनि के भन्छ, यहाँ 25 मिनटको बाटोमा यहाँ हामी कतितिर?
यो फेरि अप एन्ड डाउन है, फेरि
अप एन्ड डाउन 1500 2000 भन्नुहुन्छ दाइहरूले साह्रै।
Only 1500।
बाटो यस्तो छ र पनि अझ यो के भन्छ, अफरोड बाटो भएको झन् कति लिन्थ्यो होला हौ, छ्या। डाइलग दिनुभयो गाइस मलाई दाइले, म हिँड्दिनँ भनेर। किन हिँड्दिनँ? हिँड्छु क्या, तपाईँ बाजी हार्नुहुन्छ त्यो ल्याङ नगर्ने। पोखरा सिटी। उफ, लास्टै पाँचवटा घाम लागेको छ। पोखरा सिटी। यो राम्रै देखिँदैन त। What happened?
त्यो देखाउनु। त्यो यता ढुङ्गा ढुङ ढुङ ढुङ।
चाहिँ हामी चाहिँ यहाँनिरमा त्यत्रो उकालोबाट आइपुग्यौँ। टोपी लिनुपर्छ कि के हो, पाँचवटा घाम लागेको बेला। अनि यता माथि नै त ल्याइदिँदैन रहेछ नि।
बाबा, म्याजिक पेन्सिल के हो?
म पनि पानी खानु पर्यो।
म्याजिक पेन्सिल के हो क्या?
25 मिनटको बाटोमा 1500 चोट। लास्ट के गर रे सोना?
म्याजिक पेन्सिल
भगवान शिव आइ अवस्थामा छोडेर गइसक्यो। ए उकालो हिँड्नु भनेको मरेकै जुन हुन्छ मेरो चाहिँ। फाइनल्ली गाइस, हामी चाहिँ के अरे शिवको मूर्ति भएको ठाउँमा चाहिँ पुन्डीकोट कि के पो हो, यहाँ आइपुग्यौँ। यहाँ चाहिँ यस्तो गेट छ होइन। अब यसरी हामी उकालो जानुपर्ने हुन्छ। शिवको मन्दिर चाहिँ मूर्ति चाहिँ ऊ यहाँ माथि छ। आउनु त पहिला पनि आएको हो, तर पनि ए फेवाताल, ओहो कति मिठो हावा चलेको। फेवाताल सर यहाँ देखेर टक्कसँगले शिवको मूर्ति, अनि त्यसपछि यहाँ होटलहरू, फुलहरू, भ्यूहरू। अब हामी चाहिँ के अरे सुरुमा चाहिँ शिवको मन्दिरमा त हामी त पहिला नि गएको हो नि त, त्यही भएर चाहिँ अब हामी चाहिँ जाँदैछौँ ड्रिम सिटी। अब यो म त कति सानो देखेको हौ, डल्ली न डल्ली देखिरहेको। हाया, let's go Dream City. Wow, view कति राम्रो, हेर्नु होला कस्तो छ। अनि do comment.
केटी भगवान् हेरौँ न।
केटी भगवान होइन पता, लक्ष्मी माता पार्वती माता पता।
नकुदा सानो जसरी हिँड्नु।
कति राम्रो भ्यू देखेको यहाँनिरमा चाहिँ।
नदकुदा त।
यहाँ हेर न। अब हामी चाहिँ ड्रिम सिटीभित्र छिर्दैछौँ। यो चाहिँ भुलभुलिया अरे। अब के हो देखिन्छ? के हो यस्तो? ले आँखा मेरो बिग्र। आमा, म त कतितिर देख्दैछु त। ओए आओ न। साँचेर राखु आम्मामा, लु एकछिन पख न, फोटो खिच्नुपर्छ। ए आऊ लु यता सोना आऊ। निचे देखो के हो यस्तो? भुलभुलियामा यो सबै यस्तो चाहिँ नदेखिने। के है क्या है क्या है, किधर जाना है? ल हिँड्नु जाउँ। ओइ झन्डै लडे।
कहाँ गयो?
के हो गिडिङ मिडिङ गिडिङ मिडिङ।
तेरिका भुलभुलिया त भुलभुलिया रहेछ यार।
भुलभुलिया अरे हौ, यो चाहिँ भुलभुलिया अरे।
ठाउँमा भुलभुलिया अरे, कता भुलभुलिया कता बाटो?
बाटो निस्किने ठाउँ कता हो?
आँखा बिग्रो त मेरो पतपति भएछ। छ त्यतै बाटो।
भुलभुलियाले त अनि सब बिगार नि त नि कुरा।
अनि फोटो खिच्दा नि फोटो।
कसरी पो यस्तो निकालेको है? आमामामा, लु निस्क्यौँ है फाइनल्ली हामी चाहिँ अब ड्रिम सिटी। गाइज अब मेरो सपना पुरा हुँदैछ। यहाँनिरमा आउने म कहाँ हो के हो सोच्दै थिएँ, तर यहीँ रहेछ क्या। यस्तो छ यहाँ चाहिँ। अनि हामी चाहिँ यहाँनिरमा चाहिँ टिकट पनि ठिकै हो, 350 तिरिसके पछाडि त अब सबै यो हामीले सिसा हुँदी हिँड्ने अनि यो फुल हुँदी चढ्ने, पिङहरू खेल्ने सबै फ्री रहेछ नि त। Let's see कमलको फुल, वाउ। फेरि चाहिँ अब यस्तो फुलहरूले सजाएर यसरी हिँड्न पनि पाइन्छ। कमलको फुल जाने के अरे कमलको फुलमा चढेर घुम्ने ठाउँ यो चाहिँ। Wow beautiful. ओह कमलको फुल हेर सोना, यस्तो भ्यू देख्न सक्नुहुन्छ यहाँनिरमा। Let's see guys, wow. आउनु छिटो, अब हामी चढ्नुपर्छ। तपाईँ हो? यो चाहिँ के हो? छाता हेर सोना, अम्ब्रेला अम्ब्रेला अम्ब्रेला। अब हामी चाहिँ यहाँनिरमा चढ्न आँट्दैछौँ है। के भन्छ लोटस फ्लावर।
किन डराउँछौ है तिमी? यस्तो राम्रो छ।
त्यहाँ होइन, माथिबाट खिच्ने हो के सोना? अँ माथि आउन यता।
त्यता बाटो होइन। यहाँनिर चाहिँ फोटोसुट हुन आँटेको छ। अब हामी चाहिँ चढ्नु आँटेको चाहिँ के पो यो प्यारासुट कि के ओ यो यसलाई अङ्कल यसलाई के भन्छ? बेलुन। वाह, कस्तो दामी यार। रहेछ सँगै हुन तिमीसँग। हुन तिमीसँग। के भन्छ यहाँ ड्रिम सिटीमा आएर पनि यो हातमा यो बेलुन यता सबैतिर फोटो खिचेर अब जाँदैछौँ सिसामा। दिन्छ। यहाँ देख्न सक्नुहुन्छ यहाँ चर्का छ कि क्या हो? ओ my God, माया पिङ खेल्ने ठाउँ यस्तो पोखरा ड्रिम सिटी। वाउ, त्यो डोको छ। भिडियो भएको ड्रिम सिटीमा आइसकेपछि ड्रिम सिटीको भिडियो त बनाउनै पर्यो। यहाँ छ पोखरा ड्रिम सिटी होइन। यहाँनिरमा चाहिँ राजा रानीहरू कसले साइकल चढेर जाने फोटो भिडियो गर्न सक्नुहुन्छ। यहाँ देख्नुहुन्छ ड्रिम सिटी। अनि यहाँ कपडाहरू पनि लाउन पाइन्छ। अनि यहाँनिरमा पिङ, अनि पिङ चाहिँ यस्तो छ, के भन्छ मलाई चाहिँ डर लाग्छ र म चाहिँ पिङ पनि खेल्दिनँ है। यस्तो छ चाहिँ के भन्छ ढिला पनि भइसक्यो नि त, त्यही भएर यहाँ शिवकोमा जाने दुई चारवटा फोटो भिडियो बनाउने टाफ दिने। गाइस let's आजको भ्लग चाहिँ मेरो ड्रिम सिटी र के भन्छ यो शिवको आया मूर्तिको छ है गाइस, हेर्न सक्नुहुन्छ। ड्रिम सिटी त्यहाँ भयो अनि शिवको मूर्ति यहाँ। अनि हामी यहाँ यस्तो राम्रो फुलहरू फुलिरहेको छ बाटोमा चाहिँ तिहार पनि आइसकेको छ नि त, त्यही भएर होला। म चाहिँ के भन्छ यो शिवकोमा चाहिँ पहिला पनि आएको थिएँ अनि अहिले चाहिँ नआउने भन्ने कुरा थियो। हामी आउँदाखेरि चाहिँ यो फिनिसिङ भएको थिएन नि त, अनि अहिले चाहिँ फिनिसिङ भइसकेको रहेछ। अनि ड्रिम सिटी र यो शिवको मन्दिर चाहिँ मूर्ति चाहिँ आसपास भएको कारणले गर्दाखेरि हामी चाहिँ आयौँ ड्रिम सिटी त्यहाँ पर अनि शिवको मूर्ति यहाँ। फाइनली आइपुगेँ ड्रिम के अरे सिटीको पासमा भएर ड्रिम सिटीलाई फोकस गरेर शिवको मन्दिर पनि। गाइस let's see Shiv. यसरी यहाँनिरमा परिक्रमा गर्दो रहेछ, घुम्दो रहेछ।
मम्मी सानो त कोही त।
अनि यहाँ चाहिँ डमरू। हामी चाहिँ अहिले चाहिँ एक राउन्ड चाहिँ हानौँ भनेर हान्दैछौँ। अनि त्यहाँ तल देखेको चाहिँ फेवाताल डमरू। अनि गणेश भगवान् त्यहाँ हिँड्दै हुनुहुन्छ। पोखरा। ओहो कति साह्रो चिसो नि, चिसो।